सम्पूर्ण किसान साथीहरू, यदि हजुरहरू पनि उन्नत जातका ढिम्सा र बङ्गुर जातका सुँगुरहरू
कतिवटा जन्माएको छ?
जम्मा थुप्रो ब्याज चाहिँ मरिहाल्छ त्यो।
चाहिँ व्यावसायिक रूपमा पालन गर्दै हुनुहुन्छ भने चाहिँ स्क्रिनमा देखिएको जस्तो दुधालु चाहिँ माउ छनौट गरेर चाहिँ पालन गर्नुहोला।
पहिलेको त सबै बुझ्नु पनि भित्रै गलेको जन्माएको थियो, दुईवटा मात्रै थियो।
सँगसँगै स्क्रिनमा देख्न सक्नुहुन्छ, यो चाहिँ उन्नत जातको
खोइ यो माउ फेरि यस्तो ठिकै माउ छ नि।
कतिवटा माउ छन्?
बाउ हो।
हजुर, माउ त एउटा मात्रै हो कि, एउटा माउ थियो, बच्चा मरेको मन परेर मैले बेचिदिएँ।
15वटा बच्चा जन्माएको छ। यस्तो खालको चाहिँ माउ चाहिँ छनौट गरेर चाहिँ हजुरहरूले पाल्नु हो भने चाहिँ आम्दानीको हिसाबले पनि चाहिँ फाइदाजनक हुन जान्छ।
ए,
यदि हामीले उन्नत जातका माउ सुँगुर चाहिँ हामी बच्चा दिने उद्देश्यले पालन गर्दैछौँ भने चाहिँ हामीले त्यसको भौतिक संरचना, आहाराको व्यवस्थापन र वासस्थानको पनि व्यवस्थापन गरेर चाहिँ सुँगुर पालन गर्नुहोला। सँगसँगै त्यसको भौतिक संरचना, खोरको व्यवस्थापन मा पनि ध्यान दिन आवश्यक छ।
हजुरले चिन्नुभयो?
यता पसेको छ हेर्नु त, यता यो पसेको होइन, यो त होइन, यो लगाएको रहेछ, उता निस्किन्छ, यो सानो पनि लगाएको, यो निस्किन्छ।
अँ,
हेर त यहाँ यत्रो सालहरू बँदेल।
फल्ना घरमा,
फल्ना घर यत्रो बँदेल पालेको छन्।
अधिकारीको घरमा बँदेल पालेर होइन?
अँ।
यो बँदेललाई उयो खुवाउनु भएको जुकाको दबाई?
अँ, अस्ति भर्खरै खुवाएको, 3 दिन भयो। जुकाको दबाई के गर्नु, भातमा मोलेर खुवाएको नि अब।
यो भुनीलाई चाहिँ अलिक पछाडि बिर खोजेपछि मिट गर्नु है दाजु। तल।